हेलो मित्रहरू, नमस्कार। आरामै हुनुहुन्छ होला। आज चाहिँ मित्रहरू मैले यिनीहरूलाई यहाँ मौरी देख्नु भएको छ, यिनीहरूलाई लकडाउन गरिदिएको छ पुरा। हेर्नुहोस् त, लकडाउन भनेको न यिनीहरू भित्र जानु पाउँछ न भित्रको बाहिर निस्किनु पाउँछ। यो गर्नुको मुख्य कारण चाहिँ के भने, जुन यता पछाडि देखिराख्नु भएको छ तोरी फुलेको छ, झ्याम्म लाएर तोरी फुलेको छ। यो तोरी चाहिँ यो फुल्ने सिजनमा धेरै लाईहरू लाग्छ अनि यो सिजनमा लाई लाग्दाखेरि अब कृषकहरूले थाहा नदिकन विषहरू हान्नुहुन्छ। त्यसै मौरीको अब मौरीहरू यो सिजनमा भनेको धेरै चर्नु जान्छ बाहिर, त्यो पनि तोरीमा एकदम विशेष तोरीको चाहिँ रसको मह र कुट ओसार्ने सिजन हो। यतिखेर लगभग आधाभन्दा धेरै मौरीहरू चाहिँ बाहिर निस्किन्छ चर्नको लागि। अनि त्यो पनि यो सिजनमा यो अब बिहान त शीत परेको हुन्छ, बिहानै दबाई हान्दैनन्, दिउँसो दबाई हान्छ। दिउँसो बिहानभरि निस्किँदैन, दिउँसो धेरै मौरी निस्किने हुन्छ। त्यो सिजनमा विषलाई थाहा हुँदैन, विष त थाहा हुँदैन मौरीलाई। अनि चट्टै जाँदाखेरि सबै जति गए धेरै मर्ने सम्भावना धेरै हुन्छ। त्यसैले मैले चाहिँ आज चाहिँ ठ्याक्कै देख्ने बित्तिकै मैले यहाँनिर गेट बनाएको थिएँ। यता पनि बन्द गरिदिएको छ। यहाँ मौरीको ठ्याक्कै मौरीहरू भित्र बाहिर गर्न पाएको छैन भने यता पनि अर्को दुलो पनि प्लास्टिक लाएर बन्द गरिदिएको छ मित्रहरू। यसमा पनि मैले बन्द गरिदिएको छु। यहाँ पनि पुरै मौरीहरू निकै निकै मौरीहरू आक्रोश देखिएको छ। यिनीहरूलाई मैले लकडाउन भनौँ अथवा बन्द भनौँ होइन, पुरै बन्द गरिदिएको छ। मलाई पनि टोक्न खोजिरहेको छ, एकदम टोक्नलाई एकदम बल गरिरहेछ। तर मेरो चाहिँ यो मौरीहरू एकदम राम्रो खालको, टोक्दैन, त्यति साह्रो टोक्दैन। यसलाई काट्दा पनि मौरी जब मह काट्ने बेला हुन्छ त्यो बेला पनि मलाई टोकेको छैन, एकदम राम्रो खालको छ। मौरी पनि लोकल मौरीमा पनि विभिन्न किसिमको हुन्छ, कोही अलिकति छुच्चो हुन्छ भने यो चाहिँ अलिकति छुच्चो छैन, त्यति साह्रो टोकेको छैन। आक्रोशित चाहिँ निकै आक्रोशित देखाउँछ। यिनीहरूलाई यसरी मैले माटो लाएर जताततै टाले पनि ठाउँ ठाउँमा दुलो पारेर चाहिँ यिनीहरूले छिर्ने कोसिस गरिराखेको छ। त्यसैले मित्रहरू, हस् त मित्रहरू, मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।